सञ्चालकज्यू, कार्यक्रम सञ्चालकज्यूले समय चाहिँ 3 मिनट या 5 मिनट भनेर तोकिदिनु भएको थियो। म चाहिँ 3-5 होइन, अलिकति साहबहरूसँग क्षमा प्रार्थी माग्दै अलि धेरै बोल्ने, लामो बोल्ने कोसिस गर्नेछु। आशा छ पक्कै पनि सुन्नु, धैर्यतापूर्वक सुन्नुहुनेछ भन्ने आशा गर्दछु। आज यस भिक्टोरिया क्रस विजेता श्री कर्णबहादुर राणाज्यूको शालिग अनावरण कार्यक्रम तथा भार्से भु. पु. गोर्खा फोटो ग्यालरीको उद्घाटनका आदरणीय सभाध्यक्षज्यू, यस भार्सेका मेरुदण्ड, भार्सेका विकास प्रेमी, अहिले त मैले एकल विकास प्रेमी भन्न पनि रुचाउँछु, मेरो आदरणीय व्यक्तित्व श्रद्धेय काका लेफ्टिनेन्ट कुलबहादुर बुढाथोकी काका, साथै यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व कर्नल श्री एसएस सिंह साहब, सेना मेडल, सेकेन्ड हजियार, विशिष्ट अतिथि सत्यवती गाउँपालिकाका अध्यक्ष श्रद्धेय व्यक्तित्व हाम्रा अभिभावक श्री टिकाराम पाण्डेज्यू, विशिष्ट अतिथि बेलायतदेखि यहाँसम्म निकै कष्ट गरेर आउनुभएका गोर्खा मेजर श्री खिउ गौतम साहबज्यू, भारतदेखि आउनुभएका हाम्रा श्रद्धेय व्यक्तित्व कर्नल शेरबहादुर गुरुङ साहबज्यू, ब्रिगेडियर जसपाल सिंह साहबज्यू सेना medal, colonel SK Dutt engineer regiment साहबज्यू, सप्तमी गाउँपालिका वडा नम्बरका वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व होमबहादुर राणाज्यू, पूर्व वडा अध्यक्ष सन्त कुमार थापाज्यू लगायत सबैभन्दा हाम्रो लागि समय दिएर पाल्नुभएका डिसी कर्णबहादुर राणाज्यूका सम्पूर्ण परिवारप्रति एकदमै ऋणी छु। यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी विभिन्न ठाउँदेखि पाल्नुभएका पोखरा, भरतपुर, चितवन र धेरै टाढादेखि पाल्नुभएका, काठमाडौँदेखि पाल्नुभएका समस्त सेकेन्ड थर्ड गोर्खा राइफलका सम्पूर्ण साहबहरू र हाम्रा छिमेकी ठाउँदेखि पाल्नुभएका चन्द्रकोट गाउँपालिका, कालीगण्डकी गाउँपालिकाका समस्त भूपू साहबहरू र साथै हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरी आउनुभएका यस सप्तती गाउँपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कालीगण्डकी गाउँपालिकाका 5का वडाध्यक्षज्यू र समग्र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस ठाउँसम्म पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म यस निर्वाह समिति एउटा सदस्यको तर्फबाट, नरबुढाको तर्फबाट स्वीकार्नुहोस्। जय गोरख, राम राम, नमस्कार।